खास छ रोल्पाले हो, खास त यताको सक्दैनौ।
कुन ठाउँको नाच पर्यो?
यो स्वर्गद्वारी नगरपालिका 2 धनबाङको नाच हो। हेर्नुहोस्,
ए, यो नाचलाई के भन्छ?
यो नाचलाई हामीले पैस्यारु नाच भनेर भन्छौँ।
पैस्यारु नाच हो। यो कति पहिलादेखि नाचेको?
यो हामीले थाहा पाउने बेलादेखि नै हाम्रो पिता पुर्खाहरू नाचिराख्नुहुन्थ्यो।
ए, योमा थाहा छैन।
अब कहिलेको हो भन्ने कुरो हामीलाई यकिन छैन।
तपाईँ यो मादल बजाउने?
हजुर, मादल अब यो भन्नाले यो तालमा अब नजारुहरूलाई नचाउने मादल ताल दिने नै हो।
नाइके
तपाईँ मादलमा राम्रो दखल राख्नुहुन्छ।
हजुर हजुर।
यो यस्तै तपाईँ यस्तै मादल बजाउने अरू पनि छन् कि छैनन् त्यो तपाईँको टोलमा?
अरू भर्खर भर्खर सिकिँदै हुनुहुन्छ, कोही एक दुईजना केटाहरू सिकिनु भएको छ, कोही अब आफ्नो यहीँ बसाइसराई गरेर कतै लागिसक्नुभयो।
सिक्दैछन्।
त्यही भएर अब पिता पुर्खाहरूले गरेको हाम्रो खास गरी यो नाच भनेको हामीले जहिले पायो त्यसले नाच्ने हाम्रो पिताहरू गर्नुहुन्न थियो। र हाम्रो तिहारमा खास गरी तिहारको अब देउसी भैलो भएपछि गाउँ गाउँमा गएर नाच्ने, प्रत्येक घरमा नाच्ने अनि टोल टोलमा यो पैस्यारु भन्ने नाच मनोरञ्जनको लागि नाचिने नाच हो।
कुन बेलामा नाच्ने यो खास?
यो खास गरी यो पेसागत हिसाबले नाचेको छैन। र यहाँ अलिकति कर्मचारीहरू बुद्धिजीवीहरूले अब यसो चासो मिडियाहरूमा देख्नुभयो हामीले यो नाचेको, त्यही भएर अलिकति माग गर्नुहुन्छ। त्यही भएर आज यहाँ हामी यो थरीको नाच देखाउन आएको।
यो लोकवार्ताको कार्यक्रममा लिएर आउनुभयो।
हजुर, कार्यक्रम लिएर हो।
तपाईँ आफ्नो परिचय दिनु न।
मेरो भूपलाल पुन मगर हो। त्यही अब स्वर्गद्वारी नगरपालिका 2 धनबाङ, मेरो वासस्थान चाहिँ पतुवा खर्क भन्ने ठाउँमा हो।
यो राम्रो गर्नुभएको रहेछ, यसलाई बचाएर राख्नुहोस्, नयाँ जेनेरेसनलाई पनि सिकाउनुहोस्, नयाँ युवाहरूलाई पनि सिकाउनुहोस्।
हजुर, संरक्षण सिकाउँदैछ,
महिलाले पनि नाच्नुहुन्थ्यो पहिला चाहिँ, महिला नाच्थ्यो कि नाच्दैन थियो?
नाच्नुहुन्न थियो,
अहिले पछि मात्रै सिकाउनु
पछि अहिले अलिकति यसलाई केही यो लोप भइसक्यो, यसलाई केही संरक्षण गरौँ भनेर यस्तै पहिलेको अब साबिकको गाविसले पनि अलिकति केही बजेट छुट्याएर हामीलाई केही यो ड्रेस यो किन्नको लागि अनि टोपीहरू किन्नको लागि केही सहायता गरेको थियो। हाम्रो गाविसबाट छनौट भएर नै अब हाम्रो यही धनबाङमा मात्रै सीमित रह्यो। हेर्नुहोस्, पहिले अन्त अरू अन्य साबिकको वडाहरूमा 2-3हरूमा पनि नाच्ने गर्नुहुन्थ्यो।
ए, ठाउँमा लोप भएर गयो।
हाम्रो 1 नम्बर पर्थ्यो साबिकको, अहिले अब 2मा भयो। र यहाँहरू नाच्नुहुन्थ्यो हाम्रो दाजुभाइहरू, तर उहाँहरूले लोप बनाएर जानुभयो। किन यसको सुरताल मिलेन भने हुँदैन। नाचोमा एउटा गुर यहाँ हुनुहुन्छ नाचोको गुर, अनि म मादल बजाउने, अरू साथीहरू निर्देशन गर्ने, यसरी नाच है भनेर भन्न त हाम्रो पिता पुर्खाहरूले भन्दै आएको 22 तालाको नाच नाचिन्छ भनेर भन्नुहुन्थ्यो।
कति ताला हुन्छ योमा?
तर हामीले 22 ताला भन्नाले यही जो देख्नुभयो यति नै ताल हो। हामीले अब योभन्दा
पाँच ताल।
5 ताला हो।
लामो लामो ताल लगाउँदाखेरि पनि अब दिनै जाने महिनै जाने हुन्छ।
समय जान्छ।
अब कुनै ठाउँमा देखाउन परे पनि अरू अरू ताल जोडेर देखाउन सक्ने कुरो भयो, नत्र वास्तवमा भन्ने हो भने 22 ताल भनिन्छ, 22 थरीको नाच मात्रै यो ताल भनेको होइन।
ए
जस्तै हजुरहरूको त्यहाँ नाच्नुहुन्छ भिन्न किसिमले नाच्नुहुन्छ होला, अर्को समुदायले अर्को किसिमको नाच्नुहुन्छ, हो त पैस्यारु नाच, त्यही नै भन्न खोजेको हो।
हो हो, तर आफ्नो लोकालिटी अनुसार फरक फरक हुन्छ।
यसमा ताल 22 भनेको होइन,
ए, गुड गुड।
बाजा उयो तर नाच अलग होला।
बाजा उयो नाच अलग अलग्गै किसिमको ताल।